रविजी घोर अन्यायमा हुनुहुन्छ, उहाँ छुट्नुपर्छ। उहाँले पुनः जनमतमा गएर देशको एउटा चाहिँ कायापलट गरिदिनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
होइन, कस्तो खालको मान्छे, कस्तो खालको मान्छे रवि लामिछाने?
पार्टी भने त केही छैन।
ठ्याक्कै मात्रै
रवि लामिछाने भनेको यो देशले खोजेको, यहाँको पिपुलले नै, नेपाली पिपुलले खोजेको लिडर हो। हामीहरूले दुःख गरे बापत दिएको, राज्यले पाएको स्यालेरी हो। मन्त्रीहरूले जस्तो राष्ट्रपति जस्तो ल्वाम्मै लुणाएर हामीले खाएको छैन। त्यो 25,000 भने केही ठुलो गर्ने। राज्यलाई चाहिन्छ भने मेरो श्री सम्पत्ति जम्मै दिन्छु, अहिले नै, अहिले दिन्छु, तर हाम्रो परिवार पालिदिनु पर्यो, पाल्नु पर्यो नि।
होइन त तयार तपाईँ ल्याप्चे हान्नुहुन्छ?
राज्यलाई जुनै नागरिकले सम्पत्ति बुझाउँछ भने उसको परिवार राज्यले पाल्नुपर्छ, त्यसै हुन्छ। मिलिजुली सरकार, आलो पालो सरकार कहिलेसम्म हिरो हुने कि जिरो हुने भनेको छ। प्रचण्ड, म, भरत चौलागाई र रवि लामिछाने तिनजना राखेर त्यहाँ अन्तर्क्रिया दिएको छ। त्यो एकचोटि सर्च गरेर हेर्नुहोस् मैले कस्तो अन्तर्क्रिया दिएको छु।
हुनुहुन्छ मेरो पर्यटक मित्रहरू, हजुरलाई म दशमलव बिन्ती गर्न चाहन्छु, एउटा सानो हस्ताक्षर गरिदिनको लागि हजुर उहाँहरूलाई म अपिल गर्न चाहन्छु।
तपाईँहरूको केही स्वार्थ छ कि छैन यो पार्टीसँग र यहाँ हस्तक्षेप?
हामी यो पार्टीसँग स्वार्थ छैन, किनकि हामी त देश विदेश जान पर्यो र तर हामी उनका बालबालिका भाइ बहिनी छोराछोरीहरूलाई चाहिँ देश विदेश चाहिँ जान नपरोस्, आफ्नै देशमा चाहिँ विकास होस्, फ्याक्ट्रीहरू खोलियोस्, उद्योग कारखाना खोलियोस् भनेर चाहिँ हामी चाहिँ त्यही चाहन्छौँ र त्यसकै लागि हामी यहाँसम्म आइपुग्यौँ।
हजुरको घर परिवारको कोही सदस्य कुनै पार्टीमा हुनुहुन्छ कि हुनुहुन्न, कि तपाईँ मात्रै हो कुनै पनि पार्टीमा न?
हाम्रो घरको सदस्य कुनै पनि छैन, हामी स्वतन्त्र, अहिले स्वतन्त्र छौँ।
अहिलेसम्म स्वतन्त्र? अब कसलाई भोट दिनुहुन्छ?
अब राष्ट्रिय स्वतन्त्र पार्टी।
तपाईँको
म त के अरू जस्तो झुट्टा बोल्न आउँदैन,
होइन, तपाईँले जुन अहिले कुरा बोल्नुभयो यो सुनेर पेन्सन काट्देला राज्यले, रोक्देला फेरि।
किन रोक्नु, के आपत्ति छ? त्यो 25,000 रोक्दा म भोको हुन्छु, रोक्नु केही फरक पर्दैन। मेरो गाउँमा अनन्त छ खेतीपाती, घर, आनन्द, त्यो आपत्ति होइन।
होइन, सहीलाई त कारवाही गरेर ल्याइसक्यो त उहाँ हेडक्वार्टर ताने त।
Something is better than nothing. त्यो त के भने हामीहरूले दुःख गरे बापत दिएको, राज्यले पाएको स्यालेरी हो। मन्त्रीहरूले जस्तो राष्ट्रपति जस्तो ल्वाम्मै लुणाएर हामीले खाएको छैन। त्यो 25,000 भने केही ठुलो गर्ने। राज्यलाई चाहिन्छ भने मेरो श्री सम्पत्ति जम्मै दिन्छु, अहिले नै, अहिले दिन्छु, तर हाम्रो परिवार पालिदिनु पर्यो, पाल्नु पर्यो नि।
होइन त तयार तपाईँ ल्याप्चे हान्नुहुन्छ?
राज्यलाई जुनै नागरिकले सम्पत्ति बुझाउँछ भने उसको परिवार राज्यले पाल्नुपर्छ, त्यसै हुन्छ। सित्तै त के यो बेस्याले माग्न आयो भने दिने कुरा आउँछ।
होइन, अब भोकले मर्नु पर्दैन भनेर भनेको छ नि त प्रधानमन्त्रीले।
भोगले त जे पनि भन्छ नि। अहिले बोलेको कुरो अहिले के भयो भन्ने थाहा छैन।
प्रधानमन्त्रीले भन्नुभएको छ,
मैले भने कि शनि राहु केतु, सुन्नुहोस्, शनि राहु केतु, शनि भने शेरबहादुर, राहु भनेको प्रचण्ड, केतु भनेको केपी ओली।
प्रधानमन्त्रीले भन्नुभएको छ।
यो तिनवटा राष्ट्रिय डाकाहरू रन्जेल यो देश यत्तिकै लुटिरहन्छ, यत्तिकै क्रूर हुन्छ, यिनीहरूको जे पनि गर्छ मिल्छ, मजाले मिल्छ।
होइन, तपाईँले फेरि सम्माननीय प्रधानमन्त्रीलाई तपाईँले त्यो भन्न मिल्दैन है फेरि। कसरी मिल्छ तपाईँले?
किन मिल्दैन?
देशको प्रधानमन्त्री नमान्ने तपाईँले?
तपाईँको प्रधानमन्त्री मेरो प्रधानमन्त्री होइन, तपाईँको पत्रकारको प्रधानमन्त्री मेरो प्रधान, नो प्राइम मिनिस्टर मेरो लागि होइन, in myself no prime minister.
कसरी मेरो प्रधानमन्त्री? उहाँ नेपालको प्रधानमन्त्री उहाँ। होइन, मान्नुहुन्न उहाँलाई?
KP Oli भनेको पार्टीको प्रधानमन्त्री हो। राज्यको प्रधानमन्त्रीले दैविक प्रकोप आउँछ, महाप्रलय हुन्छ, के गर्यो त? ऊ त्यो ललितपुरको भैँसे पार्टीमा छानामाथि चढ्या बेलामा महानगरपालिका ललितपुर नगरपालिकाबाट 10 मिनट लाग्छ। 10 मिनटमा एउटा मान्छेले ज्यान बचाऊ भनेर छतमा चढ्दा त बचाएन, गयो खोलाले भनी यस्ता राज्यको प्रधानमन्त्री हुन्छ? त्यस कारणले उचित प्रश्न सोध्नु हो। म यसको लागि धन्यवाद छ, प्रश्नको लागि आभारी छु।
होइन, किन आवेशमा आउनुभयो तपाईँ?
मैले बोलेको कुरा नै आवेग होइन हो यो, किनभने हरेक जनताको नागरिकको चाहिँ उत्तेडा हो, पीडा हो यो। ओकल्ने ठाउँ नभएर गुम्सेर बसिया। तपाईँ घर घरमा चाहिँ पत्रकारले बुझेर आउनुहोस् त, केपी ओलीको विरुद्धमा काठमाडौँबाट 5,000 भोट पनि आउँदैन, कसले हाल्छ?
आउँदैन, लेखेर राखे हुन्छ?
लेखेर राख्नुहोस्।
कसम हो?
उसकै मान्छे अब सरकारै उही छ, प्रधानमन्त्रीले आर्मी र सुन्नु न 5,000 किन आउनु, 97 आर्मीलाई लुगा फुवालेर आइज भन्नु, 81,000 पुलिसलाई लुगा फुवालेर सिभिल लाएर आइज भन्नु, 37,000 आर्मी के सशस्त्रलाई लुगा फुवालेर आइज भन्नु, तिनकै भोटले पुगिहाल्छ नि 4-5 लाख, अरू किन चाहियो?
होइन, कसम आउँदैन।
देख्नु भएन? 11 बजेबाट 2 बजीसम्म काठमाडौँ हाम्रो कब्जामा हुनुपर्छ भन्ने नेकपा एमालेलाई व्हिप जारी गरे होइन?
हो।
देख्यो त जनताले। राज्यको बाउले देश मेरो कब्जा हुनुपर्छ भन्ने हो, त्यो ठिक हो। त्यस कारणले म तपाईँलाई तपाईँको पत्रकारिता मात्र सर्ट एन्ड स्विट भन्छ नेपालीमा, छोटो मिठो अन्तर्वार्ता। मेरो महान उद्देश्य भनेको रविजी घोर अन्यायमा हुनुहुन्छ, उहाँ छुट्नुपर्छ। उहाँले पुनः जनमतमा गएर देशको एउटा चाहिँ कायापलट गरिदिनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
होइन, कस्तो खालको मान्छे, कस्तो खालको मान्छे रवि लामिछाने?
पार्टी भने त केही छैन।
ठ्याक्कै मात्रै
रवि लामिछाने भनेको यो देशले खोजेको, यहाँको पिपुलले नै, नेपाली पिपुलले खोजेको लिडर हो। त्यस कारणले मैले पक्का 100% म भने कि म अहिले तपाईँ आफैले त्यसको मुकाबिला गर्नु, स्वतन्त्र उम्मेदवारलाई हामी मतदान गर्छौँ।
पक्का हो? पक्का हो? कसम हो? तर स्वतन्त्रहरूलाई त यहाँ घेराबन्दी गरे, काम गर्न दिएनन्, पार्टी खोल्दा पनि जेल हाले।
त्यस कारणले मेरो क्षेत्र भनेको काठमाडौँ 16 नम्बर वडा हो, 7 नम्बरमा पर्छ।
हो
मैले 7 नम्बरबाट मेरो आश्रित भोट 5 भोट छ, त्यो 5 भोट स्वतन्त्र उम्मेदवारलाई मैले सके चिया खुवाएर पठाउँछु, मतदान गरेर म चिया खाजा खुवाउँछु, मलाई कसैको केही चाहिँदैन,
होइन, चिया खान्छु भन्नुभयो कि खुवाएर पठाउँछु यो कुरो बुझेन।
खुवाउँछु म त्यो आएका साथीहरूलाई, भोट माग्न आउने साथीहरूलाई केही तातो चिसो गराइदिएर आफ्नो मत पनि दिएर पठाउँछु।
यो घुमाउरो भाषामा कतै चाहिँ नोट लिएर भोट हाल्छु भन्नुभएको त होइन?
होइन त्यो तपाईँले भन्नु स्वाभाविक, पत्रकारलाई यस्तो कुरा धेरै आउँछ। म पनि पुलिसमा जिन्दगी बिताए मान्छे, तपाईँलाई भन्दा धेरै कुरा आउँछ।
हो
अब यसलाई किनभने लामोतिर नजाउँ, तपाईँको पत्रकारिता मार्फत जसले हेर्नुभएको छ उहाँहरूलाई एकदम यो त चोर बुढो पनि भन्ला, डाका पनि भन्लान्। तपाईँले खानी खोला मिडिया हाउसबाट मेरो एउटा प्रतिक्रिया हेर्नुहोस्, के भनेको छ, मिलिजुली सरकार, आलो पालो सरकार कहिलेसम्म हिरो हुने कि जिरो हुने भनेको छ।
हो,
प्रचण्ड, म, भरत चौलागाई र रवि लामिछाने 3जना राखेर त्यहाँ अन्तर्क्रिया दिएको छ। त्यो एकचोटि सर्च गरेर हेर्नुहोस्, मैले कस्तो अन्तर्क्रिया दिएको छु त्यो एकचोटि हेर्नुहोस्, तपाईँलाई त्योबाट नै प्रश्न हुन्छ।
हस् हस्
हामीले के भने थाकेर पाकेर जाने ठाउँ कतै नभएर अल्मलिएर हामी आएका छौँ। रवि लामिछानेजीलाई छिटोभन्दा छिटो राज्यले निकास दियोस्। यो तमाम हस्ताक्षर गर्ने मित्रहरूले साथ दिन आउनुभएको छ, यो घट्दैन, बढेर जान्छ। धन्यवाद, नमस्कार यहाँलाई।
हस्, जय घन्टी,
जय घन्टी, जय नेपाल, जय घन्टी, जय राष्ट्र।
जय राष्ट्रवाद। ओहो।
सर नमस्कार।
नमस्कार नमस्कार, म गोर्खादेखि हजुर हताक्षरकै लागि आएँ।
हजुर कहाँदेखि आउनुभयो? गोर्खादेखि आउनुभयो। हस्ताक्षरकै लागि आउनुभयो। किन गोर्खादेखि यहाँ आउनुभयो? गोर्खातिर छैन र हस्ताक्षर अभियान
त्यतातिर छ, किनकि म यतै बसेको कारणले होइन। अब रवि दाईको एउटा प्रतिशोध, राज्यको प्रतिशोध भएको कारणले गर्दाखेरि म पनि गएर एउटा सानो हस्ताक्षर गर्दाखेरि उहाँलाई न्याय हुन्छ, उहाँलाई अलिकति जे होस् अलिकति न्यायको लागि अलिकति उहाँ छुट्नुहुन्छ भने मैले चाहिँ अब एउटा हस्ताक्षरको लागि किन
गरेर चाहिँ फर्किनु भयो, भित्र हस्ताक्षर गरिसक्नुभयो।
हजुर गरेर फर्केको।
यो हस्ताक्षरको उद्देश्य के बुझ्नु भएको छ तपाईँले? एकजनाले गर्दैमा अर्थात् अर्को दुईजनाले गर्दैमा चाहिँ त्यसको परिणाम चाहिँ के हुन्छ जस्तो लाग्छ?
यसको परिणाम के होइन कि यो राज्यलाई चाहिँ अलिकति सतर्क अपनाउनको लागि, ओहो हामीले यस्तो गऱ्यौँ है, यस्तो गर्नु हुँदो रहेनछ भन्नुको कारणले र उहाँको अलिकति यो भ्रष्टाचारको लागि अलिकति उहाँलाई अलिकति चेतावनी दिनको लागि र उहाँको लागि अलिकति बुद्धि पलाओस् कि भन्नुको कारणले हामी यहाँसम्म आएको।
पेसाले के गर्नुहुन्छ हजुर?
म पेसाले एउटा सानो त्यति चलेको कलाकार त होइन, एउटा सानो एउटा कलाकार।
कलाकार भनेपछि यसभन्दा अगाडि विपिन कार्की जस्ता विभिन्न खालका नाम चलेका व्यक्तित्वहरू आइसकेपछि तपाईँलाई पनि जाउँ जाउँ लाग्यो।
हजुर,
अब अन्य कलाकार पनि हुनुहुन्छ, धेरै व्यक्तित्वहरू आउनु भएको छैन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने सकेसम्म उहाँहरू अब कतै प्रोग्रामतिर जानुभएको होला, कुनै देश विदेशतिर आफ्नो प्रोग्राम हुन्छ होला, उहाँहरूलाई के भन्न चाहन्छु भने अब हामी चाहिँ कलाकारहरूले पनि न्याय पाएको छैन। एउटा सिर्फ हामीले देखेको रवि दाई होइन, उहाँ हुनुहुन्थ्यो हाम्रो कलाकारको मर्म बुझ्ने, हाम्रो कलाकारको आँसु पुछिदिने, र त्यसै कारणले तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ मेरो कलाकार मित्रहरू, हजुरलाई म दशमलव बिन्ती गर्न चाहन्छु, एउटा सानो हस्ताक्षर गरिदिनको लागि हजुर उहाँहरूलाई म अपिल गर्न चाहन्छु।
तपाईँहरूको केही स्वार्थ छ कि छैन यो पार्टीसँग र यहाँ हस्ताक्षर?
हामी यो पार्टीसँग स्वार्थ छैन, किनकि हामी त देश विदेश जान पर्यो र तर हामी उनका बालबालिका भाइ बहिनी छोराछोरीहरूलाई चाहिँ देश विदेश चाहिँ जानु नपरोस्, आफ्नै देशमा चाहिँ विकास होस्, फ्याक्ट्रीहरू खोलियोस्, उद्योग कारखाना खोलियोस् भनेर चाहिँ हामी चाहिँ त्यही चाहन्छौँ र त्यसकै लागि हामी यहाँसम्म आइपुग्यौँ।
हजुरको घर परिवारको कोही सदस्य कुनै पार्टीमा हुनुहुन्छ कि हुनुहुन्न, कि तपाईँ मात्रै हो कुनै पनि पार्टीमा नभए?
हाम्रो घरको सदस्य कुनै पनि छैन, हामी स्वतन्त्र, अहिले स्वतन्त्र छौँ।
अहिलेसम्म स्वतन्त्र? अब कसलाई भोट दिनुहुन्छ?
अब राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीलाई
यो अहिले तपाईँले हातमा किताब पनि बोक्नु भएको छ, पछाडि जनताको हस्ताक्षर, त्यसपछि माथि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध पनि भनेर लेखिएको छ। तपाईँले पनि त्यही बुझ्नु भएको छ कि यहाँ लेखिसकेपछि मात्रै बुझ्नुभयो?
मैले यो लेख्नुभन्दा पहिले जब त रवि जेल जानुभयो होइन, होइन। त्यसपछि हाम्रो मनमा चाहिँ अलिकति खुल्दुली लागेको थियो र रवि दाई, रविज्यू यो दोषी नै हो कि निर्दोष हो कि, हामी अलिक कन्फ्युज थियो। हामी कलाकार जति पनि हामी कलाकार मित्रहरू छौँ, हामी अलिकति अल्मलिएको अवस्थामा थियौँ कि। अब पछि आउँदाखेरि जब त हामीले यो हस्ताक्षर रवि लामिछानेको राजनीतिक प्रतिशोध जुन हामीले यो हस्ताक्षरको लागि विभिन्न अभियानहरू चलाउनु भयो उहाँहरूले, र त्यसपछि हामीले के बुझ्यौँ भने उहाँ दोषी भएको भए हजुरहरू यही मिडिया ट्रायलहरू छन् होइन, र जनता सामुने बसेर यो यस्तो ठगी छ, यो दोषी नै हो है भनेर चाहिँ अडियो निकाल्न सक्नु भएन होइन। र दोषी छ भने जेलभित्र कारागार कोचेको कोचै छ। त्यो भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ के हो भने राज्यको दोहनको हो कि सरकारको दोहन हो कि होइन, हामीले त्यो कन्फ्युज थियौँ र आज आएर हामी प्रकष्ट भयौँ, हामी यो राज्यको दोहनै रहेछ, सरकारको दोहनै रहेछ, यो दलालीहरूको दुई नम्बर धन्दै नै रहेछ भनेको जस्तो हामीलाई यो फिल भयो, गिल्टी फिल भयो र हामीले रिसर्च गऱ्यौँ। त्यो भएको कारणले गर्दा हामी अहिले यो अवस्थामा छौँ।
अन्त्यमा केही छ भन्न?
अन्त्यमा चाहिँ मेरो जति पनि जनताहरू छन्, मेरो जति पनि मेरो पब्लिकहरू छन्, उहाँलाई के भन्न चाहन्छु भने आफ्नो श्रीमती छोडेर विदेश जानुपर्छ, वहाँबाट फर्केर आउँदा श्रीमती हुँदैन, बालबच्चाको चिल्लाबिल्ला हुन्छ। त्यो कसको कारणले? माओवादी, नेपाली काङ्ग्रेस र एमालेको कारणले। यही देशमा रोजगार हुन्थ्यो भने, यही देशमा हामीले एक मानो चामल किनेर खाने रोजगार पाउँथ्यौँ भने हामी बालबालिकाहरूलाई आफ्नो बुढाबुढी आमा बुबाहरूलाई छोडेर हामी परदेश अर्काको देशमा आफ्नो खुन पसिना बगाउन जानु पर्दैन होला। त्यो के को लागि? यो 30 वर्षसम्म यही यिनै तीन दलहरूले चाहिँ यो देश चलाएको हो नि त। जस्तै लियौँ हामी सुगौली सन्धिको ग्रेट नेपाल थियो, त्यो हामीले घुमाउनु परेको छ होइन। हाम्रो देशको के अरे लिपुले कालापानी त्यो हामीले घुमाउनु परेको छ होइन। र हाम्रो अहिले फेरि भारतले, हाम्रो छिमेकी देशले हाम्रो भूमिलाई चेपिरहेको छ। हाम्रो सरकार के छ? मौनमा छ। त्यसकै कारणले गर्दाखेरि म अन्त्यमा के भन्न चाहन्छु भने हाम्रो विकल्प केही छैन। मैले रविज्यूको मैले आन्द्रा भुँडी मैले गु मात्रै फेल पार्न नसकेँ, आन्द्रा भुँडी मैले थाहा छ, किनकि म एउटा कलाकार भएको कारणले उहाँ पत्रकार हुँदा हामी कन्डिसन थियौँ। उहाँले यो इन्टरभ्यू देखिरहँदा हुन्छ, अब उहाँ जेल बाहिर निस्किँदाखेरि उहाँले मेरो फेस कम्प्रोमाइज गर्नुहुन्छ होला होइन, किनकि म एउटा त्यतिखेर भर्खर सिक्दै गरेको कलाकार थिएँ। त्यतिखेर त्यो बेलामा हामीले चिया खाएर हामी केही कुरा गर्दै थियौँ होइन। उहाँ धेरै पीडितहरूलाई न्याय दिनुहुन्थ्यो। मैले भन्थेँ दाइ, त्यतिखेर मैले दाइ भन्थेँ, पत्रकार हुनुहुन्थ्यो, दाइ तपाईँ अगाडि बढ्नुहोस्, तपाईँहरूलाई हातेमाली गर्ने हामी छौँ, त्यतिखेर भन्थ्यौँ। र त्यसै कारणले गर्दाखेरि म अन्तिममा के भन्न चाहन्छु भने
अन्त्यमा म तपाईँलाई अर्को, तपाईँ आफै कलाकार हुनुहुन्छ, अब यहाँ आउने बेला तपाईँ पनि केही यसो दिमागमा त राखेर आउनुभयो होला, एउटा रवि लामिछानेको लागि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको लागि केही सोच्नु भएको छ भने एउटा गीत गाइदिनुहोस् न।
हजुर हजुर एउटा म पशुपति शर्मा दाइलाई सम्झेँ होइन। उहाँ अहिले 2-4 दिन हिरासतमा जानुभयो है अनुसन्धानमा, किनकि यो गीत लेखिस् भनेर। त्यसको लागि चाहिँ एउटा छोटो एउटा मिठो भन्छु होइन। हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अर्को देशमा पाइँदैन हाम्रै देशमा छुट, अर्को देशमा पाइँदैन हाम्रै देशमा छुट।
हस्, धन्यवाद।
धन्यवाद।